नमस्कार। आज 2082 साउन महिनाको 14 गते बजार आज 47.93 अर्थात् 1.59% झरेको छ र आजको गिरावटसँगै नेप्से इन्डेक्स 2954.14मा झरेको छ। बजार एकदम राताम्य भएको तपाईँ देख्न सक्नुहुन्छ हैन। अब बजार राम्रै तरिकाले बढिराखेको थियो, आज बजारमा सेलिङ प्रेसर देखियो। भनेपछि यस्तो अवस्थामा यहाँहरूले एनालिसिस गर्नुपर्ने विषय के हो त भन्दा मैले निर्णय लिन पर्ने विषयवस्तु सेलिङ गर्ने हो कि या बाइङ र होल्डिङलाई जारी राख्ने भन्ने कुरा। यसको लागि हामीले एनालिसिस गर्नुपर्ने हुन्छ, यो करेक्सन हो कि या यो रिभर्सल हो त। करेक्सन हो भने त किन्ने अवसरको रूपमा हेर्नु पर्यो, रिभर्सल हो भने बेच्ने स्ट्राटेजी लिनु पर्यो। त्यो छुट्याउने टेक्निकल मेकानिजम के हो, कुन तरिकाले हामीले हाम्रो लगानी स्ट्राटेजी बनाउँदा ठिक हुन्छ, यही विषयवस्तुलाई केन्द्रबिन्दुमा राख्नेछु आजको एनालिसिसमा। लागौँ आजको विषयवस्तुतिर। सबैभन्दा सुरुमा चाहिँ डेली एक्टिभिटिज नै हेरौँ, आज बजारमा के कस्ता घटनाक्रम भए भन्ने कुरा। 16 अर्ब 44 करोडको कारोबार भएको छ। 3 करोड 64 लाख किताको आज कारोबार भयो। आजको इन्ट्राडे हेर्न सक्नुहुन्छ, 3008बाट सुरु भएको बजार 1 बजेसम्म त 12:45 बजेसम्म त जिनतिन सस्टेन हुन्छ कि जस्तो पनि देखिया थियो, तर त्यसपछिको सेलिङ प्रेसर भने ठाडो रह्यो। बजार कुनै पनि समय बाउन्स ब्याक होला जस्तो भएन र बजार आज झन्डै अर्धशतकीय ढङ्गले नै घट्न पुग्यो। 23वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 226वटा कम्पनीका लगानीकर्ताहरूले आज गुमाएका छन्। टप गेनरको लिस्टमा सानवी टिटिएल जो आइपिओबाट आएको नयाँ कम्पनीहरू पनि हो, समता, सिक्लेस र बिइडिसीका लगानीकर्ताहरूले आजको गिरावटमा पनि कमाएका छन्। टप लुजर्समा पर्ने कम्पनीमा चाहिँ जिआरडिबिएल, केपिसिएल, सिवाइसिएल, नाडेप र एसएलबिएसएल। एचआरएल, एचडिएल, शिवम, जिबिएल, एनआरआइसीमा चाहिँ टर्नओभर ज्यादा छ। 1,41,000 ट्रान्जेक्सन भयो, 327वटा स्क्रिप्ट्सको कारोबार भएको छ। 49 खर्ब 29 अर्बको मार्केट क्यापिटलाइजेसन आजको गिरावटपछि कायम भएको देखियो। यो बजारको बेसिक इन्फर्मेसन पछि अब टेक्निकल एनालिसिसतिर लागौँ है त। आज एउटा बियरिस इन्गल्फिङ प्याटर्न पनि बनेको छ। हिजोको बुलिस क्यान्डललाई ढाक्ने गरी एउटा बियरिस क्यान्डल बनेको छ हैन। बजारमा यहाँ हेर्न सक्नुहुन्छ आज सामान्य किसिमको भोल्युम छ, गिरावट हुँदै गर्दा भोल्युम चाहिँ केही कम आएको छ। तथापि अब 16 बिलियनको भोल्युमलाई अब कम्पेरिटिभ हिसाबले चाहिँ कम भन्न चाहिँ मिल्दैन। क्यान्डल नेगेटिभ छ, तल भोल्युम सामान्य छ है। र अहिलेको गिरावटमा के देखिन्छ भन्दा केही दिनदेखि बजार वृद्धि त्यति धेरै भइराखेको छैन, हेर्न सक्नुहुन्छ। अस्ति बजारमा एउटा रिभर्सल प्याटर्न बनेको थियो, धेरै ठुलो गिरावटपछि रिबाउन्स भएको। आज भने बजारले फरक क्यारेक्टर देखायो, बजार घटेपछि इन्ट्राडेमा रिबाउन्स चाहिँ भएन। अब यहाँबाट बजारको एउटा क्यारेक्टर अध्ययन गर्न सक्नुहुन्छ तपाईँ। करेक्सन सुरुमा करेक्सन खासै हुँदै भएन, त्यसपछि बिस्तारै बिस्तारै वृद्धि रोकियो र करेक्सनले चाहिँ केही स्थान लिइराखेको चाहिँ हामी बजारको त्यो क्यारेक्टर चाहिँ चेन्ज हुँदै गएको हामी देख्न सक्छौँ। अब हामीले हेर्ने भनेको चाहिँ हायर हाईबाट बजार झरेपछि चाहिँ सबैभन्दा तल कहाँ सपोर्ट छ त भन्ने कुरामै हाम्रो ध्यान हुन्छ। महत्त्वपूर्ण सपोर्ट 2900को एरिया रहेको छ। त्यसलाई रिसेन्ट टाइमको लोवर प्राइस रिजेक्टको क्यान्डल हेर्दा 2921को बिन्दु चाहिँ अहिले यो गिरावटको सपोर्टको बिन्दु रहेको छ। बजार हायर हाईबाट झर्न थालेको हुनाले अहिलेलाई हायर लोकै अपेक्षा छ। हायर लो भनेको कहाँनिर बन्छ त? एकचोटि फिबोनाची रिट्रेसमेन्टको पनि टुल प्रयोग गरेर हेरौँ। बजारको 0.23को बिन्दु पनि एक्ज्याक्टली त्यही 2921को बिन्दु रहेको छ। अर्थात् यो 2921को बिन्दु चाहिँ यो अहिलेको वृद्धिको 23% गिरावटको पनि एउटा के हो त लेभल रहेको छ। यसबाट बाउन्स ब्याक भएर बजारले अघिल्लो हाई नतोडिकन यदि तलैबाट तल गएर लोवर हाई यदि बन्यो भने, लोवर हाई भनेको यस्तो बिन्दु हुन्छ, किनकि एकोहोरो बजार घट्दैन भन्ने एउटा एजुम्सन रहन्छ। यो गिरावटलाई अब सुरुमै मैले रेज गरेँ करेक्सन भन्ने कि रिभर्सल भन्ने कुरा। आजको गिरावट हायर हाईबाट घटेको, होइन। अब त्यसको लागि अर्को एउटा जिगज्याग इन्डिकेटर पनि दिन्छु म। जिगज्याग इन्डिकेटरले हाई डिफाइन नगरेसम्म यो चाहिँ सामान्य गिरावटकै रूपमा रहन्छ। अब सामान्य भन्दा भन्दै धेरै तल झऱ्यो भने के गर्ने भन्ने कुराको लागि चाहिँ एउटा 2921 को बिन्दुलाई एकदम ध्यानपूर्वक हेर्ने, केही न केही बाउन्स ब्याक त्यहाँबाट हुन्छ। त्यो बाउन्स ब्याकले अघिल्लो हाई अर्थात् 3000लाई ब्रेक नगरिकन तलैबाट तल गएर लोवर हाई फर्मेसन गरेर यदि 2921लाई ब्रेक गर्छ भने यो चाहिँ फेरि के हुन्छ त, 2500 2600 को बेलादेखि बढ्न थालेको बजारको रिभर्सलको रूपमा हामीले अर्थ्याउँछौँ। तसर्थ आजको गिरावटकै आधारमा यो रिभर्सल हो भन्ने कुरा चाहिँ त्यो भन्नु हतारो हुन्छ, त्यो चाहिँ एउटा इमेच्योर कुरा हुन्छ। अब सेलिङ कि बाइङ भन्ने कुरामा मेरो अर्कै पर्सपेक्टिभ छ, त्यसमा म एकैछिनमा आउँछु। सबैभन्दा पहिला टेक्निकलका अरू पर्सपेक्टिभलाई पनि केही निहालौँ। बजारको आवरली टाइम फ्रेमले तपाईँलाई अर्ली सिग्नल दिन्छ डेली सिग्नलको। आवरली टाइम फ्रेममा चाहिँ 3000को एरियामा टप लागिसकेको छ, हेर्न सक्नुहुन्छ, टप लागिसकेको अवस्था छ, तर लोवर लो बनाएको छैन र हाई पनि डिफाइन गरिसकेको छ। यसको अर्थ के हो? आवरली कसले हेर्ने, डेली कसले हेर्ने भन्दा आवरली अलि रिस्क लिन चाहने, केहीमा बरु रिस्क लिन्छु तर मार्जिन केही बढी होस् भन्ने साथीहरूको लागि चाहिँ यो एउटा के हो, सिग्नल हो कि तपाईँको प्रोफिट बुकिङको, होइन। अब डेली टाइम फ्रेम कसले कुर्ने? अलि सानोतिनो र्यालीलाई इग्नोर गर्ने, अलि ठुलै र्याली खान सक्ने, खान खोज्ने उहाँहरूको लागि चाहिँ के हो त, डेली विकली सिग्नल हो है। फेरि म एकचोटि डेलीमै फर्किएँ। बजारको आरएसआईमा डाइभर्जेन्स देखिन्छ कि देखिँदैन एकचोटि हेरौँ। आरएसआई अहिले केही स्लाइटली डाइभर्जेन्सको सङ्केत छ आरएसआईमा, हेर्न सक्नुहुन्छ। आरएसआई अलिकति ठ्याक्कै ड्रप भइदियो, प्राइस चाहिँ केही ड्रप हुन बाँकी छ है। एमएसिडी हेर्नुहुन्छ भने अब अहिले नै सेलिङ सिग्नल त भ्यालिड भएको छैन, तर यो रेड लाइन र ब्लू लाइन बिचको ग्याप चाहिँ कम हुँदैछ, ट्रेन्डमा चाहिँ केही करेक्सन आयो भन्ने चाहिँ यसले देखाउँछ। बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डसँगै यात्रा गरिराखेको, केही अप्पर ब्यान्डलाई केही छाडेको जस्तो चाहिँ देखिन्छ। यो भनेको चाहिँ एकदमै रिस्क लिन चाहने साथीहरूको लागि चाहिँ एक्जिटको सिग्नल हो है। अब बजारमा चाहिँ सेल गरेर बस्नुभएको साथीहरूको लागि चाहिँ 3026को बिन्दु स्टप लस, त्यही भएर यो गिरावट हुन्जेल हतारेर बाई गर्नु पनि परेन। अनि बजार तल गएपछि चाहिँ फेरि के हुन्छ भन्दा त्यसलाई तल झार्दै जानुपर्छ है। अनि बायरहरूको स्टप लस हुने बिन्दु चाहिँ 2900को एरिया। तसर्थ भर्खरै बाई या सेल गर्नुभएको छ भने 3000को ब्रेकआउटपछि रिइन्ट्री गर्ने र 2921को बिन्दुलाई ब्रेक गरेर तल गएपछि चाहिँ सेलिङ स्ट्राटेजी लिने चाहिँ त्यो अहिलेको स्ट्राटेजी हुन जान्छ है। अब हामीले यही कुरालाई फेरि आवरलीमा मैले हेरेँ भने पनि लगभग त्यही कुरा देखिन्छ। सेलरहरूको लोवर लो बन्ने एरिया चाहिँ तपाईँको 2921को ब्रेकआउट हो। के छ त अहिलेको यो गिरावटलाई साँच्चै रिभर्सल भन्ने कि करेक्सन भन्ने भन्ने कुरामा चाहिँ हामीले बजारको औसत ट्रेन्ड हेर्नुपर्छ। औसत ट्रेन्ड हायर हाई हायर लामा, हायर हाई हायर लोमा छ। मन्थली बुलिस क्यान्डल बनेको छ एकदमै राम्रो होइन। इभन घट्यो भने पनि तपाईँको यो इन्भर्टेड ह्यामर बन्या भन्ने हुन्छ। फ्ल्याग प्याटर्नको अप्पर ब्रेकआउट छ। यो फ्ल्याग प्याटर्नको अप्पर ब्रेकआउटलाई रेस्पेक्ट गरुन्जेल यो बजार बुलिसभित्रकै करेक्सन मानिन्छ। अझ यो लोवर ब्रेकआउट नभएसम्म बुलिसभित्रकै करेक्सन मानिन्छ। तसर्थ मैले यो गिरावटलाई चाहिँ एउटा खरिदको अवसरकै रूपमा हेरेको छु। अहिले नै रिभर्सल भन्ने बेला भएको छैन, त्यसको लागि धेरै मल्टिपल एङ्गलहरू मैले यहाँहरूलाई दिएँ होइन। कस्तो हुन्छ भन्दाखेरि अब बेच्नै हुँदैन भन्ने कुरा चाहिँ होइन फेरि, जस्तै होइन ठिकै छ, एउटा गिरावटको प्रोभाबिलिटी त देखियो नि जे भए पनि, अब कहाँसम्म गिरावट हुन्छ त थाहा छैन। बजार झर्दै गयो भने हाम्रो सेलिङ कन्फर्मेसन आयो भने ए माथि नै बेच्दा भए हुन्थ्यो भन्ने पनि तपाईँलाई पर्ला। अब डेली टाइम फ्रेममा लोवर लो कुर्नुको म दुईवटा रिस्क भन्छु, एउटा रिवार्ड, दुईवटा कुरा भन्छु, एउटा रिवार्ड भन्छु, एउटा रिस्क भन्छु। कि बजार अलिकति झरेर बढ्छ नि त बुलिस मार्केटमा, तर यहाँ लोवर हाई त बन्दैन बुलिस मार्केटमा, त तपाईँले इन्टायर बुल खान तपाईँलाई मद्दत हुन्छ।
डेलीमै लोवर लो कुर्नुभयो भने। अब यसको रिस्क के हो त भन्दा कथम कदाचित वृद्धि यहीँबाट टुङ्गेर तल गयो अरे बजार, अब त्यो लोवर लो कुर्दा त धेरै हुन्छ तल, भनेपछि तपाईँको प्रोफिट खुम्चिन सक्छ। अब हामीले त रिस्क रिवार्डसँग खेल्ने हो, प्रोफिट खुम्चेको स्वीकार्ने कि प्रोफिट खुम्चेको रिस्क लिने कि या ठुलो बुलभरिको फाइदामा रिस्क लिने त, त्यहाँ जाने त, रिवार्ड लिने त भन्दा यो यत्तिको चाहिँ हामीले रिस्क लिनै पर्छ। यहाँ प्रष्ट अगाडि बुल देखिन्छ भने थोरै लस देखिन्छ भनेपछि हामीले चुज गर्नुपर्छ बुलभरि खाने के, हामीले त त्यसै गरी लिने हो। र बेच्नु भयो भने के गर्ने त, तपाईँको हेडमा जहिले पनि मैले सोचेको भएन भने के गर्ने भनेर चाहिँ त्यो दिमागमा हुनुपर्छ क्या। कथम कदाचित बेच्नुभयो तर बजार बढिदियो भने के गर्ने भन्दा अब ठ्याक्कै स्टप लस मैले देखाएको बिन्दुलाई इग्नोर नगर्ने, त्यसलाई रिसाइकल गरिहाल्ने र हामी अगाडि बढ्ने है, त्यो तरिकाले जानु होला। अब प्रोफिट भएको छ, केही लस कभर भएको छ, अब गिरावटको प्रोभाबिलिटी पनि आवरली टाइम फ्रेममा हायर हाई बन्न छोडिको, लोवर लो पनि बन्ला कि, लोवर लो बन्यो भने प्रोफिट बुक गर्नुलाई म नराम्रो चाहिँ भन्दिनँ, किनभने हामी त प्रोफिट बुक गर्ने, बजार तल झऱ्यो भने टक्क त्यो इन्ट्री पोइन्टलाई तल तल सार्दै जाने, बढ्यो भने 3000 भन्दा बढीलाई तपाईँ इग्नोर नगर्ने। यति गऱ्यो भने के भयो त भन्दा रिस्क पनि मिनिमाइज भयो, प्लस ठुलो र्याली नछुटोस् भन्ने कुरातिर पनि हाम्रो ध्यान गयो। यति गरेपछि त ठिक भयो नि त। अब अहिले रिवार्ड दिइराखेका कम्पनीहरूमै ध्यान दिँदा हुन्छ होइन। अदर इन्डेक्स राम्रो छ, म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ राम्रो छ, माइक्रो फाइनेन्स पनि ठिकै छ। अनि आज माइक्रो फाइनेन्समा चाहिँ अलिकति प्यानिक के भयो भन्दा मिडियामा चाहिँ त्यो अहिले तत्काल 15%को क्याप चाहिँ कायमै रहने भन्ने न्युज आयो। अब पुनरावलोकन गर्ने भनेको छ, ठ्याक्कै कुन महिनामा गर्ने त उसले भनेको छैन होइन। तसर्थ राष्ट्र ब्याङ्कले पनि यो छिटोभन्दा छिटो यो कुरालाई क्लियरली एउटा सर्कुलर मार्फत जारी गर्दै चाहिँ हुन्थ्यो, नत्र यहाँ के हुन्छ भन्दा अनावश्यक स्पेस पाउँछ कि मान्छेहरूले। अनि अब प्राइसमा देखाएको कुरा नै अन्तिम सत्य हुन्छ, प्राइसले के देखाउँछ त्यही अनुसार चाहिँ तपाईँले आगामी दिनमा स्ट्राटेजी बनाउनु होला। बाइङ गर्ने प्लान गरिराखेका साथीहरूलाई चाहिँ एक घट्दा घट्दै किनिहाल्न चाहिँ पर्दैन। अब लोवरतिर धागो बन्ला जस्तो भयो भने चाहिँ एउटा बाइङ चाहिँ हुन्छ होइन। अनि सेलिङ गर्ने साथीहरूको लागि अर्को एउटा महत्त्वपूर्ण टिप्स, कि क्विक डिसिजन लिने हो कि त तपाईँको अहिले तपाईँले क्विक डिसिजन नलिकन ल सपोज बजार तलै गयो अरे, अब तपाईँ तल त सेल गर्नै सक्नुहुन्न के, मिल्छ तर सक्नुहुन्न के। त्यही भएर कि सेल गर्ने हो भने गरिहाल्यो, होइन भने ठिक छ गिरावटलाई म झेल्छु, होल्ड गरेरै झेल्छु, एभरेजिङ गरेरै झेल्छु भनेर चाहिँ भन्नु पर्यो होइन। आज झऱ्यो भोलि पनि झर्ला, पर्सि पनि झर्ला, अनि निकर्सीतिर बेच्दाखेरि अनि ठ्याक्कै अनि बढ्ने बेलामा बेचेको अर्थ हुन्छ। सेलरहरूले डिसिजन एकदम सार्प लिनुपर्छ कि है। अहिले नै अब लोवर लो बन्ने बित्तिकै लिने या भनौँ सपोर्ट एउटा तोड्ने बित्तिकै लिने, त्यस्तो कुरा हो। बढ्दा बढ्दै एक्कासी लिने भने चाहिँ होइन, एउटा कन्फर्मेसन कुर्ने, कन्फर्मेसन पछि चाहिँ मेन्टालिटी क्लियर लिने के, त्यसरी अगाडि बढ्नुपर्छ है त। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।